तपाईहरूले याद गर्नुभएको होला, पूजाको समय वा अन्य कुनै जपको बेला 108 चोटि मन्त्र पढिन्छ। धेरै हिन्दूहरूले आफ्नो पासवर्ड 108 राख्छन्। कम्पनीहरूले आफ्नो लोगो र मार्केटिङ प्लान 108कै आधारमा बनाउँछन्। तर 108लाई किन पवित्र ठानिन्छ? यसको उत्तर सबै म्याथ र साइन्सभित्र लुकेर बसेको छ। वैदिक ऋषि र मोडर्न म्याथमेटिकल फर्मुलाको अनुसार यो पत्ता लागेको छ कि 108 सृष्टिको आधार हो र यसले ब्रह्माण्ड र हाम्रो सबै अस्तित्वलाई प्रतिनिधित्व गर्दछ। नमस्कार, हिन्दू साइन्स युट्युब च्यानलको यो नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको यस भिडियोमा 108 नम्बरलाई किन हिन्दू धर्ममा महत्त्व दिइन्छ र कसरी यो युनिभर्सको क्रिएसनसँग आधारित छ भन्ने बारेमा सम्पूर्ण जानकारी गराउनेछौँ। यदि यस च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। एस्ट्रोनोमीका अनुसार 108ले सूर्य, पृथ्वी र चन्द्रमा एकअर्कासँग कसरी आधारित छ भन्ने अनुमान लगाउन सकिन्छ। सूर्यको डायमिटर पृथ्वीको डायमिटरको 108 गुणा छ। मतलब 108वटा पृथ्वीलाई सिधा मिलाएर राख्यौँ भने सूर्यको डायमिटर जत्तिकै लम्बाइ हुन्छ। सूर्यदेखि पृथ्वीको दूरी सूर्यको डायमिटरको 108 गुणा छ। फेरि सुन्नुहोस् है, सूर्यदेखि पृथ्वीको दूरी सूर्यको डायमिटरको 108 गुणा छ। अनि पृथ्वीबाट चन्द्रमासम्मको दूरी चन्द्रमाको डायमिटरको 108 गुणा छ। मतलब 108वटा चन्द्रमालाई मिलाएर राख्यौँ भने पृथ्वीबाट चन्द्रमासम्मको दूरी एकदम मिल्न जान्छ। अनि हामी सबैलाई थाहा छ कि 9वटा ग्रह र 12 राशि घरहरू हुन्छन्। यदि 9 र 12को गुणा गर्ने हो भने पनि 108 नै आउँछ। एउटा महत्त्वपूर्ण कुरा, हिन्दू धर्ममा हामी विश्वास गर्छौँ कि बाहिरी ब्रह्माण्ड विज्ञानले हाम्रो भित्री आध्यात्मिकतालाई देखाउँछ, किनभने हाम्रो अन्तिम अनुभूति भनेको हामी एक हौँ। भनिन्छ कि 108ले हाम्रो शरीर र हामी भित्रको परमेश्वर बीचको दूरी प्रतिनिधित्व गर्दछ। आयुर्वेदका अनुसार हाम्रो शरीरमा 108वटा भाइटल पोइन्टहरू हुन्छन्। त्यसैले सबै मन्त्रहरूलाई 108 पटक जाप गरिन्छ, किनकि हरेक मन्त्रले हाम्रो भौतिक स्वार्थबाट हाम्रो उच्चतम आध्यात्मिक तर्फको यात्रालाई प्रतिनिधित्व गर्दछ। प्रत्येक मन्त्रको जापले तपाईलाई आफ्नो भित्रको ईश्वरको एक कदम अझ नजिक लग्दछ। अनि सुन्नुहोस् है, मेडिटेसनमा पनि 108को ठुलो महत्त्व छ। भनिन्छ कि मेडिटेसनको पनि 108वटा शैली हुने गर्छ। प्राणायाम अर्थात् सासमाथि नियन्त्रणको योगिक अभ्यासमा यो विश्वास गरिन्छ कि यदि कुनै व्यक्ति एक दिनमा एकदमै शान्त रहेर केवल 108 पटक मात्र सास फेर्न सक्छ भने त्यस व्यक्तिले इन्लाइटमेन्ट अर्थात् ज्ञान प्राप्त गर्दछ। यसबाहेक एउटा मान्छेले 24 घण्टामा एभरेज 21,600 चोटि सास फेर्दछ। यसको आधा गर्यौँ भने दिनमा उसले 10,800 चोटि सास लिन्छ र अन्य रातमा लिन्छन्। यदि 108लाई 100ले गुणा गर्ने हो भने 10,800 आउँछ, जुन दिनमा लिने सासको बराबर हुन पुग्दछ। अर्को महत्त्वको कुरा भन्दछु, हाम्रो मानव शरीरमा 7 चक्रहरू हुन्छन्, जुन टाउको माथिबाट सुरु भई मेरुदण्डको फेदमा गएर अन्त्य हुन्छ। प्रत्येक चक्र हाम्रो शरीरभित्र भएको ऊर्जाको केन्द्र हो। छातीको ठिक केन्द्रमा रहेको हृदय चक्र परिवर्तन र प्रेम ऊर्जासँग सम्बन्धित छ। अनि यो विश्वास गरिन्छ कि जब हृदय चक्र खुल्छ त्यतिखेर परम आनन्द र अनुकम्पाको महसुस हुन्छ। यही हृदय चक्रमा 108वटा नाडी अर्थात् एनर्जी लाइन्सहरू हुने गर्छ र यही एनर्जी लाइन्सहरूले शरीरको ऊर्जालाई केन्द्रमा एकत्रित गर्दछ। अनि हाम्रो हिन्दू धर्ममा 108वटा उपनिषदहरू छन्, जुन पुरातन ऋषिहरूबाट प्राप्त ज्ञानका पवित्र ग्रन्थहरू हुन्। संस्कृत वर्णमालामा 54 अक्षरहरू छन्। प्रत्येक अक्षरमा एक स्त्री वा शक्ति र पुलिङ्ग वा शिवगुण हुन्छ। अर्थात् हरेक अक्षरको दुई स्वरूप हुन्छ, एक शक्ति र अर्को शिवको रूपमा। अनि हामीले यदि 54लाई 2ले गुणा गर्यौँ भने यसको उत्तर पनि 108 आउँछ।
यसैगरी हिन्दू धर्मको अनेकौं कुराहरूमा 108हरू आउने गर्छ। अर्थात् 108वटा माला, 108 चोटि मन्त्रहरूको जाप। कुनै मन्दिरको पुजारीलाई गएर सोध्नुभयो भने भगवान शिवको कतिवटा गण थिए भन्दा त्यो पनि 108 नै आउँछ। अनि एउटा महत्त्वको कुरा, जब मानव शरीरको तापक्रम 108 डिग्री फरेनहाइट हुन्छ त्यसबेला सबै शरीरका महत्त्वपूर्ण अङ्गहरू बन्द हुन थाल्छन्, अर्थात् मानव शरीरको मृत्यु हुन पुग्दछ। यही कारणहरूले वर्णन गर्दछ कि 108लाई हिन्दू धर्ममा यति पवित्र किन मानिन्छ। यद्यपि अन्य धर्महरूले पनि 108को रहस्यवादी शक्तिलाई मान्यता दिएका छन्। उदाहरणका लागि बौद्ध धर्ममा 108वटा सांसारिक इच्छा, 108वटा झुट र 108वटा दिमागको भ्रमहरू रहेको छ। यसले स्पष्ट पार्दछ कि 108को शक्ति पूर्वी दर्शनहरूमा पनि प्रवेश भएको छ र यतिमा मात्र रोकिएको भने छैन। वास्तवमा 108 धर्मको लागि मात्र नभई यसले हाम्रो प्राकृतिक संसारका साथै सम्पूर्ण ब्रह्माण्ड र हाम्रो अस्तित्वको प्रतिनिधित्व गर्दछ। यो त थियो 108को बारेमा जानकारी। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? भिडियो मन परेमा लाइक तथा कमेन्ट गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला। हाम्रो भेट आउने दिनमा हुने नै छ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।